नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। विशेष गरी युवा वर्गलाई विभिन्न आफ्नो क्यारियरलाई अगाडि बढाउनलाई एकदमै गाह्रो पर्ने हुन्छ र विभिन्न सेक्टरमा ती युवाहरूलाई सपोर्ट गर्ने संस्थानहरू पनि अघि आउने गर्दछन् र यस्तै ल ब्याकग्राउन्डबाट जति पनि नयाँ युवाहरू हुनुहुन्छ, उहाँहरूले ल पढिरहनु भएको छ र एडभोकेसी उहाँले आफ्नो क्यारियर बढाउन चाहनु भएको छ, ती युवाहरूलाई प्रोत्साहन गर्दै उहाँहरूलाई सपोर्ट गर्ने यो जुन आइडिआइए लिटिगेसन फेलोसिप सिक्किममा पनि यो सुरु भएको छ र अहिले सेकेन्ड ब्याचलाई यो फेलोसिप दिएको आज कार्यक्रम रहेको थियो र आज सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश पनि आज यस कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो र यहाँ अधिवक्ता मिङमा हुनुहुन्छ। पहिला पनि हामीले सायद यसको इन्फर्मेसन ल्याएका थियौँ होला। आज एउटा मेन्टरसिप र जुन चाहिँ फेलोसिप पाउनेहरू दुवैलाई पहिला यस प्रकारको थिएन, बाहिर पठाउने गरिएको जस्तो मलाई लाग्यो र अहिले यो प्रोग्राममा चाहिँ सिक्किमभित्रै एउटा च्याम्बरमा ल पढ्नेहरूलाई चाहिँ एउटा फेलोसिप जुन प्रकारको सुविधा दिइरहेको छ, कस्तो प्रकारले यो सुविधा ल पढ्ने जो विद्यार्थीहरू हुन्छ उहाँहरूले पाउन सक्नुहुन्छ र कसरी यो अगाडि बढ्न सक्छ, के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो खासमा यो फेलोसिपमा चाहिँ हामी के गर्छौँ भने हामीले बेसिकली लयर्सहरूमा के प्रब्लम देखेको छ भने उहाँहरूलाई एउटामा त अब यङ स्टार्टिङमा फाइनेन्सियल प्रब्लम हुन्छ, किनभने भनेको जस्तो इन्कम हुँदैन, त्यो एउटा प्रब्लम हुन्छ। अर्को प्रब्लम हुन्छ अब हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट जग्गा बस्तीहरूबाट आएको छ या भिलेजेसहरूसम्म आउनु भएको छ भने उहाँहरूकोमा पोइन्ट अफ कन्ट्याक्ट हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब मेन्टरसिप पाउनु उहाँहरूलाई साह्रो पर्छ। मेन्टरसिप भन्नाले सिनियर एडभोकेट पाउनु साह्रो पर्छ है। र हामीले यो फेलोसिपको थ्रुबाट चाहिँ उहाँहरूलाई त्यो फर्स्ट एउटा मेन्टर राम्रो राम्रो सिनियरहरू खोजेर उहाँहरूको लागि कुरा गरेर उहाँहरूको एग्रिमेन्टमा चाहिँ उहाँहरूलाई हामी उहाँहरूको चेम्बरमा पठाएर ट्रेनिङ गराउँछौँ फर 1.5 इयर्स। अन्त साथसाथमा हामी एउटा सानो स्टाइपेन्ड पनि उहाँलाई दिन्छौँ, सो that उहाँहरू चाहिँ बादमा गएर चाहिँ एउटा अब क्यापेबल एबल लयर्स होइन, जसले चाहिँ सोसियल वर्कमा पनि गर्नु सक्ने एउटा त्यो खालके लयरको ट्रेनिङ चाहिँ हामी गराउँदैछौँ फेलोसिप।
जुन चाहिँ यो फेलोसिपमा कस्तो प्रकारको नानीहरूले चाहिँ यो फेलोसिप पाउन सक्छन् र कसरी सेलेक्सन भयो यो?
यो फेलोसिप चाहिँ 3 years, below 3 years of practice जसले पनि गर्नुहुन्छ उहाँहरूले पाउनु सक्नुहुन्थ्यो। यसको सेलेक्सन चाहिँ फर्स्टमा हामीले यो एउटा हामीले एप्लिकेसन अन गरेको थियो, त्यसमा उहाँहरूले जो जसले एप्लाई गर्नुभयो, योपालि 35 भन्दा बेसीले एप्लाई गर्नुभएको थियो। उहाँहरूको इन्टरभ्यू भएर, उहाँहरूको ब्याकग्राउन्ड भेरिफिकेसन भएर डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको नानीहरूलाई मेरिट बेसिसमा हामीले सेलेक्ट गरेर चाहिँ उहाँलाई आज यसरी सेलेक्ट गरेको हौँ।
जस्तै कतिजना योपालि यो सेकेन्ड ब्याच भनेर भनेको चाहिँ कतिजनालाई
सेकेन्ड ब्याचमा हाम्रो आठजना छ। हाम्रो फर्स्ट ब्याचमा आठजना थियो, अनफर्चुनेटली एकजनाको अलिकति प्रब्लम भएर अहिले हामी करेन्टली हामीसँग सातजना छ। सो टोटल अब सेकेन्ड ब्याचमा आठजना छ अहिले हामीसँग।
जसलाई मेन्टरसिप जो दिएको छ, यो सिक्किमभित्रैबाट सिनियर एडभोकेटहरूसँग गरिएको या बाहिर पनि पठाइएको छ?
मेन्टरसिपहरू सबै भित्र सिक्किमभित्रकै एडभोकेटहरू हो सँग नै गरिन्छ, किनभने हामीले चाहिँ एकदम ट्रायल कोर्ट सेन्ट्रिक पनि हो। ट्रायल कोर्टमा कसरी केसेसहरू गर्नुपर्छ, किनभने ट्रायल कोर्टमा चाहिँ एउटा अब फाउन्डेसन हुन्छ, त्यसले गर्दाखेरि हामीले त्यहाँ पनि फोकस गर्छ। सबै सिक्किमकैहरू हुनुहुन्छ। अन्त फेलोजहरू पनि most of, I mean, all of them are from Sikkim only.
विशेष गरी मुख्य न्यायाधीशले आफ्नो स्पिचमा एउटा कुरा भन्नुभयो कि म्याक्सिमम् लयरहरूले क्यारियर सेन्ट्रिक उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ या उहाँहरूले त्यता सोचेर आफ्नो क्यारियरलाई, आफ्नो पढाइलाई अघि बढाउनुहुन्छ। नेसन बिल्डिङ र देशको लागि पनि लयरहरूले सोच्नुपर्छ र उनीहरूको काम त्यो हो भनेर भनिएको छ। यसमा के भन्न चाहनुहुन्छ?
हजुर, I think that was a very nice अब सजेसन अर एडभाइस होइन लर्डसिपकोबाट। अब उहाँले भन्नुभएको जुन चाहिँ कुरा चाहिँ अब एकदम हामीले अहिले सोच्नुपर्ने एउटा उयो दिनुभएको छ उहाँले। एन्ड होपफुली अब हाम्रो यङ जेनेरेसनले उहाँको एडभाइस लिनुहुन्छ र they will work towards it.